कोइले भन्छन् ऐ ज्योति देऊ न एकचोटि, कोइले भन्छन् ऐ ज्योति देऊ न एकचोटि, यस्ता यस्तै शब्दले ल्यायो विकृति, यस्ता यस्तै शब्दले ल्यायो विकृति। ओइ कलाकार भन्नेहरूले दोहरीलाई फोरी बनाए, छाडा गीत लेख्नेहरूले दोहरीलाई फोरी बनाए, निर्देशक भन्नेहरूले। नमस्ते, म रामु बिरही। दोहरीलाई फोरी बनाए कलाकार भन्नेहरूले, छाडा गीत लेख्नेहरूले यो गीत मैले बजारमा ल्याएको छु। यो गीतको म्युजिक भिडियो भोलि मात्रै भोलि हुँदैछ। अब छिट्टै म्युजिक भिडियो सहित हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाहको अपेक्षा गर्दै यो गीत मैले किन र कसरी लेखेँ, कसरी सिर्जना गरेँ भनेपछि अब अहिले पछिल्लो समयमा तपाईँहरूलाई पनि थाहा नै छ, नेपाली लोकदोहोरीको म्युजिक भिडियोहरू अथवा लोकदोहोरी गीतहरू सुन्न लायकको छन् कि छैनन्, हेर्न लायकको छन् कि छैनन्, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सँगै बसेर हेर्ने खालको म्युजिक भिडियो छ कि छैन, यही विषयलाई म एकदम आक्रोशित र मनमा त्यस्तै किसिमको सिर्जना उत्पन्न भयो। मैले यो गीत बजारमा ल्याएको छु। यो गीतले कोही कलाकार, मभन्दा अग्रज कलाकारहरूप्रति मानहानि हुन्छ भने म त्यसप्रति दसौँलाचोटि माफी माग्न चाहन्छु। र तपाईँ हामी लोकदोहोरीकै कलाकारहरू भएर लोकदोहोरीलाई नै यसरी मार्न खोज्यो भने भोलि बिहान के हुन्छ? त्यो कारणले हामी सबैको कर्तव्य हो नेपाली लोकदोहोरीलाई जोगाइराख्नुपर्छ। लोकदोहोरी भनेपछि अब लोकदोहोरीलाई फोहोरी बनाउनुहुन्न भन्ने मेरो मान्यता, एउटा सन्देशमूलक मात्रै यो गीत बजारमा ल्याएको हुँ। त्यस्तो अनर्थ नसोचिदिनु होला। हस्त, धन्यवाद।
आदरणीय श्रोताहरू, हामी यति बेला यो आलाप रेकर्डिङ स्टुडियोको एरेन्ज रुममा छौँ। हाम्रो माझमा यति बेला गायक, सङ्गीतकार एवं गीतका सङ्गीत संयोजक आदरणीय झलक सङ्गीतमजी हुनुहुन्छ र हामी यो गीतको आज फाइनल हुँदैछ र यो गीतको विषयमा हामी केही सोध्न चाहन्छौँ। झलकजी, यो गीत तपाईँलाई कस्तो लागिरहेछ?
सर्वप्रथम नमस्कार। यो गीत एउटा हाम्रो लोक संस्कृतिमा बोलेको धावा, जुन संस्कृतिले हामीलाई च्याप्दै आइरहेको छ त्यो संस्कृतिको विरुद्धमा बोलेको धावा बोलेको विरुद्धमा यो गीत छ। मलाई चाहिँ रामु बिरहीले जुन लिनुभएको छ यो कन्सेप्ट एकदमै मन परेको छ। धेरै गीतहरू एरेन्ज गरियो, स्टुडियोमा धेरै गीतहरू रेकर्ड गराइयो। यो फरक धारको एउटा चाहिँ आफ्नो गीत जस्तो टाइपको यो गीत मैले पाइरहेको छु।
अब यसमा जस्तै अहिले नेपाली गीत सङ्गीतलाई हेर्दा लोकदोहोरी गीतहरूमा अलिकता छाडापन हामीले पनि महसुस गरेकै हो र रामु बिरहीले जुन गीत अहिले बजारमा ल्याउनु भएको छ र त्यो गीतको सम्पूर्ण काम तपाईँ गर्नुभएको छ र यो गीत सुन्दै जाँदाखेरि कलाकारको मानहानि भएको जस्तो, कसैलाई केही भनिरहेको जस्तो फिल चाहिँ हुन्छ। यसमा तपाईँ एउटा अग्रज कलाकारको हैसियतले के भन्नुहुन्छ?
कसरी हुन्छ मानहानि? जसले विकृति विसङ्गति ल्याउँछ उसको चाहिँ मान सम्मान हुने, जसले विकृति विसङ्गति ल्यायो उसको चाहिँ के अरे, जसले विकृति विसङ्गति ल्यायो उसको चाहिँ सम्मान हुँदै जाने र त्यसको विषयमा चाहिँ बोल्यो भने मानहानि भन्ने कुरो हुँदैन। किनभने यो रामु बिरहीले जुन शब्दहरू ल्याउनु भएको छ, ओइ ज्योति देऊ न एकचोटि भनेको के हो भने मान्छेले के बुझ्छ त, होइन? हजुरहरूले के बुझ्नुहुन्छ? देऊ न एकचोटि भने के बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ भनेपछि त्यस्तै फोहोर शब्द बुझ्नुहुन्छ। त्यही फोहोर शब्द बुझुन् भनेर यो गीत, त्यो गीत रेकर्ड गराइएको हो। ओइ ज्योति देऊ न एकचोटि भनेर भन्यो गीतले, यसको गलत अर्थ लाग्यो भनेर रामु बिरहीले भन्दा कसरी मानहानि हुन्छ? हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि यो गीतले जुन बोल्न खोजेको कुरा छ एकदम सान्दर्भिक छ, वास्तवमा उचित छ यो। र कलाकारहरूले आफ्नो आफ्नो संस्कृतिलाई जोगाउनुको सट्टा आफ्नो संस्कृतिमा विकृति ल्याइरहेका छन्। यसको विरुद्धमा बोलेको कुरा चाहिँ मलाई चाहिँ रामु बिरहीले बोलेको कुरा यो एउटा एकदमै राम्रो लागिरहेछ। गीत सङ्गीत, त्यसमाथि लोकगीत भनेको त लोकगीत एउटा समाचार हो। लोकगीत एउटा कुनै घटना विषयवस्तुलाई लिएर गरिन्छ, कुनै चाहिँ त्यस्तो खालको नयाँ नयाँ खालको कुराहरू जो त्यो एउटा समाचारको रूपमा त्यसलाई चाहिँ सन्देशको रूपमा लोकदोहोरीलाई, लोकगीतलाई लिइन्छ। थुप्रै त्यस्ता गीतहरू छन् जो सन्देशको रूपमा आएका छन्, जो समाचारको रूपमा आएका छन्, जो कुनै जानकारीको लागि आएका छन्। त्यस कारणले गर्दाखेरि लोकगीत भनेको कुनै त्यस्तो खालको चिज होइन जो चाहिँ जे पनि हुने। यहाँ चाहिँ एउटा मौलिकताका कुरा रहन्छन्, यहाँ चाहिँ एउटा संस्कारका कुरा रहन्छन्, संस्कृतिका कुरा रहन्छन्। यो सबै छोडेर अहिले के छ भने मान्छेहरू कसरी हिट भइन्छ त, होइन? फोहोर शब्द बोलेर हिट भइन्छ कि, जिउ देखाएर हिट भइन्छ कि, होइन? अब त्यहाँनिर चाहिँ के चिज गरेर हिट भइन्छ भनेर त्यो मान्छेहरूले सोच्न थाले, कलाकारहरूले। अनि कलाकार जो बन्न आएका छन् उनीहरूले चाहिँ हिट हुने मात्रै सोचे। हिट हुनु मात्रै चाहिँ ठुलो कुरो होइन, होइन? सबैले हेरिदिने, युट्युबमा सबभन्दा धेरै युट्युबमा भ्यू हुनु मात्रै ठुलो कुरो होइन। युट्युबमा चाहिँ के अरे गीत सबैले सुनिदिनु र मनन गरिदिनु सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गीत सङ्गीतको जुन मर्म हो, गीत सङ्गीतको जुन अर्थ हो, गीत सङ्गीतको जुन औचित्य हो, त्यो चाहिँ हराइरहेको छ, होइन? अब त्यस कारणले गर्दाखेरि यो गीत एकदमै सान्दर्भिक छ। यो रामु बिरहीले लेखेको गीत एकदमै सान्दर्भिक छ। हामीले हाम्रो तर्फबाट रामु बिरहीलाई गर्नुपर्ने सहयोग यो गीतमा कसैले गाली गर्ला रामु बिरहीलाई, हामी रामु बिरहीको साथमा छौँ भन्न चाहन्छु। किनभने यो उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो कामको सपोर्ट सबैले गर्नुपर्छ।